जब पनि आरसीबीको जितको कुरा हुन्छ, हामी सबैले सबै प्लेयरले क्रेडिट त दिन्छौँ। Virat Kohli, Josh Hazlewood, Bhuvneshwar Kumar, Phil Salt, Romario Shepherd, Krunal Pandya सबैको त कुरा गर्छौँ अनि यिनीहरूले क्रेडिट दिन्छौँ, तर हामी कहिले पनि टिम डेभिडलाई क्रेडिट दिँदैन। बरु उहाँ फाइनल अनि क्वालिफायर म्याच इन्जरीको कारण खेल्नु भएको थिएन, तर उहाँले जति आरसीबीको लागि यो सिजनमा गर्नुभएको थियो नि, विराट कोहलीले छाडेर अरू कुनै ब्याट्सम्यानले त्यति गरेको थिएन। एउटा हैदराबादको इनिङ उहाँको नराम्रो थियो, किनभने त्यसै म्याचमा उहाँ इन्जर्ड भइहाल्नु भएको थियो, नत्र त्यो म्याच छाडेर अरू कुनै म्याचमा पनि हामी हेरिहाल्छौँ भने उहाँ कहिले पनि जिरोमा पनि आउट भन्नुभएको छैन, आफ्नो बेस्ट नै दिनुभएछ सबैमा। डेड ओभरमा आएर 5-6 गेममा 20-30 रन बनाउनु, अर्ली विकेट कोल्याप्स भइहाल्यो भने त्यहाँबाट आएर सम्हाल्नु, यो सबैको क्रेडिट हामी कहिले पनि उहाँलाई दिएको छैन। स्पेसली त्यो पन्जाबवाला म्याच, त्यसमा हाम्रो लोएस्ट हामीसँग नै टुट्ने डर मलाई लागिरहेको थियो, तर त्यहाँ पनि यो मान्छे एक्लै आएर टिमलाई लग्यो त्यति लामो समय। हामीले त्यहाँ बोलिङको तारिफ गऱ्यौँ कि 95लाई पनि फिडब्याक गरिरहेछ, तर हामी टिम डेभिडको तारिफ गरेन कि त्यसरी इनिङ खेल्नुभयो त्यो समयमा जहाँ विकेट कोल्याप्स गरिरहेको थियो। यो सबै गर्नको लागि क्रेडिटको हकदार त उहाँ हुनुहुन्छ, जुन हामी कहिले पनि उहाँलाई दिएको छैन।